डेटाहरू चाहिँ नि जति पब्लिकमा जान्छ त्यति धेरैजनाले विश्लेषण गर्न सक्छन्, त्यति त्यति ग्याप्सहरू पत्ता लगाउन सक्छौँ अनि त्यही अनुरूप चाहिँ हामी अगाडि बढ्न सक्छौँ भनेर तिमीले एकतालि सिएचआरडीको त्यो हजुरहरू सबैलाई जानकारीको लागि पनि यो इन्फर्मेसन चाहिँ नि यो information is not just for there, it is actually तपाईँहरूले हेरिदिनु, यो अध्ययन अनुसन्धान गरेर साथीहरूमा लगिदिनुहोस् होइन, उहाँहरूलाई पनि राखिदिनुहोस् र त्यही अनुरूप चाहिँ नि हाम्रो कहाँ कहाँ तपाईँहरूले देखेको ग्याप्सहरू कहाँ कहाँ छ त्यो आइडेन्टिफाई गर्न सजिलो हुन्छ भनेर खास यो गरेको हो होइन। जति सक्छ जुन कुरा पब्लिकली अभाइलेबल पहिला चाहिँ नि यो पालिका लेभलको थियो होइन, त्यसलाई रिफर्म्याट गरेर यो चाहिँ नि स्कुल लेभलको भनेपछि अब सिएसभी फर्म्याटमा तपाईँले एट अ स्कुल लेभल तपाईँहरूले डेटा एनालाइज यो अनुसन्धानकर्ताहरूले गर्न चाहनुहुन्छ, तपाईँहरूले गर्न चाहनुहुन्छ भने चाहिँ नि यो चाहिँ नि अब पब्लिकली अभाइलेबल भयो। एउटा डाउनलोड गरेर देखाउँछु आकृति। हामीले सदनमा अरू अरू ठाउँमा धेरैचोटि यहाँ चाहिँ नि टिचर रेसियो एकदम वाइल्डली अफ भयो, यताउतै भयो भन्छ नि होइन, त्यो मात्र होइन कि लाइक लिटरली कुन स्कुलमा कुन पालिकामा कस्तो छ भनेर त्यो हेर्ने लेभलको चाहिँ नि गरौँ भनेर गरेको। ठिक छ, त्यो स्लो छ है, ल ठिक छ, यो भयो। त्यसपछि अर्को चाहिँ नि हामीले के गर्न लाग्छौँ भन्दाखेरि यो अगेन यो continuing on the concept of आउनु सचिवज्यू आकृति यस्तो गरे हुन्छ, मसँग स्लाइड छ, तिमी तिम्रो डेटा प्रिपेयर गर न, you don't need to display right now, get it out है, जब रेडी हुन्छ त्यति बेला गरौँला। सो त्यो फाइल्सहरू भनेपछि जतिसम्म ब्याक जान मिल्छ त्यो एट अ स्कुल लेभल, विद्यार्थीको होइन कि एट अ स्कुल लेभल चाहिँ नि डेटा कुन विद्यालयमा कति, कुन तहको कुन कतिजना विद्यार्थी छन् र टिचर सङ्ख्या कति छन् भनेर त्यो चाहिँ नि as far back as we could त्यो अनलाइन राख्दछौँ होइन। त्यसपछि अर्को चाहिँ नि अगेन यो सुशासन ऐनमै के चाहिँ लेखिया रहेछ भन्दाखेरि हरेक मन्त्रालयको अथवा गभर्मेन्टको काम प्रिडिक्टेबल बनाउने हो मेन, तपाईँहरूले याद गरिराख्नु भएको छ भने that's something मैले पटक पटक सरकारी निकाय गभर्मेन्ट अफिसमा जाँदाखेरि एक दिन जाँदा एउटा, अर्को दिन जाँदा अर्को नहोस् भनेर प्रिडिक्टेबिलिटी दिनु पर्यो। त्यसको लागि चाहिँ नि हामीसँग भएको जति पनि परिवेशमा यो मन्त्रालयले काम गर्छ त्यो चाहिँ सबै पब्लिक राखौँ, अनि हिँड्ने मान्छेलाई थाहा हुन्छ कहाँ दुख्छ भनेर नि होइन, त्यो अनुसार चाहिँ नि कार्यविधिमा परिमार्जन जनताको लेभलमा चाहिँ नि कार्यविधिमा यो चाहिँ नि तपाईँहरूको मिलेन है भनेर त्यो फिडब्याक लुप बनाउनुको लागि चाहिँ नि त्यो पनि फिडब्याक लिने भनेर त्यो डेटा एकतालि। सो अघि भनेको डेटा चाहिँ नि यही हो है, स्कुल लेभलमा कुन प्रदेश हुन्छ, कुन पालिका हुन्छ, को कतिजना विद्यार्थी छन् त भनेर होइन। यो यसको प्रक्रिया चाहिँ नि फेरि कसरी हुन्छ भन्दाखेरि हरेक स्कुलमा हेडमास्टर हेडमिस्ट्रेसहरूले अपलोड गर्नुहुन्छ, त्यो चाहिँ नि हाम्रो पालिकाको शिक्षा अधिकृतज्यूले ओके गर्नुहुन्छ, त्यसपछि त्यो सिस्टममा आउँछ। अनि यो डेटा एकदम महत्त्वपूर्ण किन छ भन्दा यही डेटाको आधारमा कति स्कलरसिप त्यो छात्रवृत्तिमा जाने हो, कति केसमा जाने हो भनेर यसले डिटर्मिन गर्ने भएकोले यो डेटा चाहिँ सार्वजनिक हुनुपर्छ भनेर यो हामीले राखेको हो है। यसमा तपाईँको खाजाको खर्च जति पनि जान्छ नि यसले डिटर्मिन गर्छ है, त्यो भयो। त्यसपछि दोस्रो मैले भनिरहेको थिएँ यो हाम्रो मन्त्रालयको जति पनि हाम्रो कानुनहरू छ नि होइन, तपाईँको के भन्छ नियमावली, निर्देशिका, कार्यविधि, मापदण्ड, त्यो चाहिँ पब्लिक राख्ने अनि पब्लिकबाट इनपुट ल्याउँ। कुनै कुनै कुरामा there might be परिवेश चेन्ज भइसक्यो होला, त्यो कार्यविधि पुरानो होला, अनि जनताको प्रत्यक्ष समस्याहरू चाहिँ नि राख्न पाउने गरी र हामीले अपडेट गर्न पाउने गरी त्यो एउटा predictability, better relationship between सेवाग्राही र जसले सेवा दिनुपर्ने त्यो बाटो चाहिँ नि हामी हिँड्न थालेका छौँ होइन, त्यो राख्न थालेका छौँ। दोस्रो कुरा त सो अघि तपाईँहरूलाई दिएको तथ्याङ्कको आधारमा यो म्यापिङ हो होइन, कुन जिल्लामा स्टुडेन्ट टु टिचर रेसियो कस्तो छ, जति गाढा हुँदै जान्छ त्यति चाहिँ नि स्टुडेन्ट्स बढी छन्, टिचर कम छ भन्ने यसले देखाउँछ होइन। हाम्रो पहाडी त्यो विभिन्न भेगमा त्यो टिचर टु स्टुडेन्ट रेसियोको डेफिनेसन फरक छ, सबै ठाउँमा एक नासको छैन। तर what this shows is हाम्रो टिचर्सहरूको यो मुभमेन्ट चाहिँ नि ढिलो भइसक्यो। कुनै जिल्ला, कुनै पालिका, कुनै जिल्लामा चाहिँ एकदमै बढी स्टुडेन्ट्स, एकदम थोरै टिचर, कुनैमा चाहिँ नि एकदम धेरै टिचर फर थोरै स्टुडेन्ट्स, त्यस्तो छ है। अब यो 10देखि 90सम्म जान्छ है यो ग्रेडियन्ट चाहिँ नि यो महत्त्वपूर्ण हो। यही डेटा चाहिँ नि तपाईँहरूले पनि अब पाउनुहुन्छ के। अनि आशा चाहिँ नि के हो भन्दाखेरि त्यो जुन अकाउन्टेबिलिटीको लागि मन्त्रालय हुन्छ, प्रोभिन्स हुन्छ, पालिका हुन्छ, सबैजनालाई तपाईँहरूले जनताले अकाउन्टेबल बनाउनुको लागि यो डेटा is महत्त्वपूर्ण है। त्यसपछि अगाडि जाउँ। यो चाहिँ नि हाम्रो वर्तमान अवस्था। यसमा तपाईँहरूको धेरै प्रश्न पनि होला, मेरो पनि यसमा धेरै प्रश्न छ होइन। जुन 2071को इन्टेक र 2080को एसएलसी दिँदाखेरि यो फरक, यो विद्यार्थीहरू चाहिँ नि कहाँ छन्? अनि हामीले जहिले पनि सोच्दाखेरि शिक्षामा जोडे मात्रै सोच्छौँ, तर खास चाहिँ नि उहाँहरू आउट माइग्रेसन पनि भएको हुनसक्छ। There are so many reasons होइन। यसको चाहिँ नि एक्चुअली अध्ययन एकदम जरुरी भइसक्यो होइन। यो पनि तपाईँहरू सबैलाई भने पनि अगाडि जाउँ त। हो, यो शिक्षा मन्त्रालय अन्तर्गत एउटा एकदम महत्त्वपूर्ण अफिस छ, एजुकेसन रिभ्यू अफिस, जसले चाहिँ नि हामीले युजली कम्पेयर गर्दाखेरि एसईमा कति पास भयो अथवा प्लस टूमा कति पास भयो भनेर हेर्छौँ, तर हामीले त्यो मात्रै होइन, हामीले खास हेर्नुपर्ने चाहिँ लर्निङ आउटकम के भइरहेछ भनेर हेर्ने हो होइन। यो एजुकेसन रिभ्यू अफिसले विभिन्न खालको टेस्टहरू गर्छ, नासा, एनएआरएन होइन, अरू अरू पनि। त्यही अन्तर्गत चाहिँ नि हरेक स्कुलमा कम्युनिटी स्कुलमा कस्तो छ र इन्स्टिट्युसनल प्राइभेटमा कस्तो छ भनेर यो कम्पेरिटिभ स्टडी भयो होइन, त्यो देखाउने भयो। ल अगाडि बढौँ। यो त बेसिक तथ्याङ्क हो, तपाईँहरूले सिएचआरडीको त्यसमा पाउन सक्नुहुन्छ। अगाडि जाउँ। उच्च शिक्षाको यो यसमा यो इन्ट्रेस्टिङ किन छ भन्दाखेरि टियुमा तपाईँको नम्बर अफ स्टुडेन्ट्स एकदम हाई छ। अर्को स्लाइडमा जाउँ त आकृति। तर तपाईँको पास रेट चाहिँ नि टियुमा एकदम कम छ है। भनेपछि मेजोरिटी अफ स्टुडेन्ट्स जसको लागि we need to work very hard, I mean we need to work extra hard, उहाँहरूको पास रेट एकदम लो भइरहेछ। जसले अब यसको लागि चाहिँ नि हामीले अध्ययन गर्नुपर्ने भनेको यसको अब नेक्स्ट मोडालिटी के हो। एउटा चाहिँ नि उच्च छाता विश्वविद्यालय ऐनको पनि छलफलमा आएको थियो होइन, त्यसको लागि धेरै फिडब्याक आएको छ, त्यसमा रिभिजिट गर्नुपर्नेछ है। अगाडि बढौँ। अब उच्च शिक्षा वैदेशिक सम्बन्धनका कलेजेसहरू, यो चाहिँ नि यो पनि अगेन यो हामीले पब्लिकमा कसले कुन अफिलिएसन लिएर पढाइरहेछ, यो महत्त्वपूर्ण किन छ भन्दाखेरि रिसेन्टली पनि तपाईँहरूमध्ये साथीहरूले कतिवटा स्कुल्सहरूले सम्बन्धन नै नलिकन सम्बन्धन लियो भनेर जुन पढाइरहेछ नि होइन, यो डेटा महत्त्वपूर्ण किन हुन्छ भन्दाखेरि अब पेरेन्ट्सहरूले एटलिस्ट स्कुल्सहरूमा साँच्चै हो कि होइन भनेर थाहा पाउने लेभल होस्, एजुकेटेड डिसिजन गर्न पाओस् भनेर यो डेटा चाहिँ नि हामीले सकेसम्म हामी पिरियडिकली अपडेट पनि गर्छौँ, यो पनि पब्लिकली राख्न थालेका छौँ है। अलराइट, अगाडि बसौँ। सो यो त मैले यसमा धेरै बोल्नु पर्दैन, तर यो एकदम महत्त्वपूर्ण विषय छ। यो मैले जति पनि तथ्याङ्क हेरेँ, जति पनि हामीले शिक्षामा इन्भेस्टमेन्ट गरिरहेको हेरेँ, त्यसको आउटपुट इनफ छ त भन्दाखेरि मलाई चाहिँ नि आउटपुट इनफ भएको लागिरहेको छैन होइन। र यसको मेन एउटा जड मलाई लाग्ने, मैले पहिलेदेखि पनि भन्नु लाग्ने प्रोसेसमा हो। प्रोसेस इम्प्रुभमेन्ट गर्दै गयौँ भने राम्रो हुँदै जान्छ होइन। तर प्रोसेसै सचिवजीले पनि बाटै रङ लियो भने त कहिले गन्तव्य पुग्दै पुग्दैन भन्नुहुन्छ नि होइन, एक्ज्याक्टली त्यही नै हो। त्यसकारण यो शिक्षा कानुन पनि अलरेडी छ होइन, त्यसकारण यसको लागि आह्वान हामीले सुरु गरेका छौँ। यही अनुरूप हामीले कारवाही पनि निर्मम भएर अगाडि बढाउने नै छौँ होइन। त्यो भयो। त्यसपछि अर्कोमा जाउँ। यसमा चाहिँ नि यो मन्त्रालयले धेरैवटा ट्रान्सफर्सहरू गर्छ। हामीलाई के उजुरीहरू पनि आएको छ भन्दाखेरि यो बेनिफिसियरीले पाइरहेको छैन, बिचमा अरू गइरहेछ भनेपछि यदि हामीले इलेक्ट्रोनिक वेमा ट्रान्सफर गर्ने हो भने त्यसको लागि चाहिँ नि अबको इनरोलमेन्ट पिरियडमा तपाईँहरूले पनि सहयोग गरिदिनु होला। एनआइडी कार्ड बनाएर हरेक विद्यार्थीको लागि डिरेक्टली भूगोलले जतिसम्म दिन्छ, जतिसम्म फिजिबल हुन्छ त्यो चाहिँ नि अटोमेटिकली ट्रान्सफर गरिदिने, न कि त्यो पैसा हात हातमा दिने, अटोमेटिकली सेवा बेनिफिसियरीको ब्याङ्क अकाउन्टमै पुगोस् भनेर गर्न थालेका छौँ। अगाडि जाउँ।
यो तपाईहरु धेरैजनाले उठाउँदै आउनुभएको कुरा पनि हो हैन। यो enrollment itself is not that big of an issue, तर रिटेन्सन इस्यु हो। त्यसको लागि हामीले रिसेन्टली स्टाफ मिटिङमा र सिनियर टिममा सँग पनि कुरा गरेर अब हामीले पनि इन्डिभिजुअल लेभलमा एज अ शिक्षा मन्त्रालयको कर्मचारी, शिक्षा मन्त्री, हामीले पनि ओनरसिप लिन थालौँ, हामीले पनि प्रहरूसँग कुरा गर्न थालौँ। महिनाको हप्ताको कतिजना प्रसँग कुरा गर्न मिल्छ, प्रिन्सिपलहरूसँग कुरा गरेर के भइरहेछ, कस्तो भइरहेछ त्यो चासो लिने चाहिँ नि एट इन्डिभिजुअल लेभलै थालौँ भनेर पनि सुरु गरेका छौँ। अनि अर्को चाहिँ नि हामीले वर्षेनी 360 करोडभन्दा बढी पुस्तकहरू नयाँ पुस्तक प्रिन्ट गर्नमा लाउने रहेछौँ हैन। यदि हामीले त्यसमा अलिकति पैसा बचाउन सक्ने हो भने त्यो चाहिँ नि फेरि खाजामा अरूमा उपयोग हुन सक्छ। हामीले म हुर्केको त किताब पुरानो किताब पढेर नै हो भनेपछि यदि हामीले किताब रियुज गर्न सक्ने हो भने त्यसमा कुन मोडालिटी हुन्छ त्यो चाहिँ नि माइक्रो इकोनोमिस्टहरूसँग बसेर इन्टरभेन्सन के गर्न सक्छ भनेर हामीले अध्ययन थालेका छौँ हैन। त्यसपछि अगाडि जाउँ आकृति। यो अघि शिक्षकको दरबन्दी मिलानकोमा तपाईहरुलाई डेटा त अलिकति देखाइ नै सक्यौँ हैन। यसमा तपाईहरुले पनि if there is any idea, any suggestions, let us know. अनि अब यो एसईईमा पास भएर बस्छ नि विद्यार्थीहरू, उहाँहरूसँग चाहिँ नि युजिसीसँग मिलेर करियर काउन्सिलिङको सुरु गरौँ। र त्यो मात्र होइन, आज युजिसीका चेयरले के भन्नुभयो भन्दाखेरि यो म्याथ, साइन्स र इङ्ग्लिसमा चाहिँ नि 60,000 जति विद्यार्थी चाहिँ नि 10 अङ्क 6 अङ्कले गर्दा मात्र फेल भइरहेछन् कि उहाँहरूलाई कोचिङ क्लास त्यहीँकै युनिभर्सिटीको रिसोर्सेस युज गरेर त्यही भूगोलको आङ्गिक क्याम्पस होला, अरू क्याम्पस त्यहाँबाट विद्यार्थीहरूलाई अथवा त्यहाँकै प्रहरूलाई यो फेल भएका विद्यार्थीहरूलाई चाहिँ कोचिङ क्लास दिन सकिन्छ कि भनेर त्यसमा पनि हामीले सुरु गरेका छौँ। र अर्को चाहिँ नि करियर काउन्सिलिङ। यो करियर काउन्सिलिङ भनेको हाम्रोमा एउटा 11-12 मा एउटा विधा पढेपछि त्यही एउटा लाइनमा मात्रै जान पाउँछ नि होइन। त्यो चाहिँ के हो त? तपाईँले साइन्स पढ्नको लागि के पढ्नुपर्छ, यो बेसिक करियर काउन्सिलिङ चाहिँ नि हामीले थालनी गर्नको लागि कार्यदल बनाएर डिटेल्समा वर्कआउट गरिरहेछौँ होइन। यो स्मार्ट क्लासको सो यही वर्ष चाहिँ नि अपेरेन्टली उता एमओसिआइटीमा एनटिएको मार्फत बजेट छ, अनि त्यो चाहिँ नि स्मार्ट क्लास अथवा डिजिटल्ली क्लासेसहरू सञ्चालन गर्नको लागि there is budget and we are working on that. पाइलटिङको फेजमा त्यो चाहिँ नि कसरी अगाडि लान सकिन्छ, त्यो रिमोट टिचिङ मार्फत हामीले के के पढाउने होइन, यो 3 महिनामा यो पनि हामीले यसमा कार्य विधि परिमार्जन गरेर यसमा काम गर्न थालेका छौँ। त्यसपछि अर्को जाउँ। यो चाहिँ नि फर्स्टको यो एसईई र प्लस टूको केन्द्रहरू प्राय यो किन्छ भन्ने गुनासो आउन थाल्यो होइन। त्यसपछि चाहिँ नि यो सेन्टर्सहरू चाहिँ नि मेबी we randomize it भनेर यसमा एल्गोरिदम चाहिँ नि हामीले वर्कआउट गरिरहेछौँ र सोर्स कोड यो कसरी चाहिँ नि सेन्टर्सहरू एलोकेट भइरहेछ त्यो चाहिँ नि सार्वजनिक गर्ने यो पनि प्रक्रियामा छौँ होइन। र त्यसपछि यो एनइबी राष्ट्रिय परीक्षा बोर्डले सर्टिफिकेट रिभेरिफिकेसन गर्नलाई जुन त्यो 500 चार्ज गरिरहेको थियो नि, त्यो चाहिँ नि बोर्डसँग बसेर लाइक त्यो रिभेरिफिकेसन त सर्भर डाउन इत्यादि भएको बेला गर्छ नि, त्यो त गभर्मेन्टको सर्भर डाउन भएपछि why should students pay भनेर त्यो चाहिँ हटाउने कि भनेर त्यो प्रस्ताव गरेका थिएँ। अनि बोर्डले चाहिँ नि यसको न पास it through है, यो भयो। अब अगाडि बढौँ। आकृति रङ स्लाइड, उच्च शिक्षा, पछाडि, अगाडि, अगाडि, ओके। यो उच्च शिक्षामा तपाईहरुलाई थाहा पनि होला, यो सार्वजनिक आह्वान गरेको विषय पनि भयो। यो सेवा आयोगको, टियुको सेवा आयोगको मापदण्ड बनाएर हामीले यसको प्रक्रिया अगाडि थालेका छौँ। अनि सेम सोही अनि अर्को पनि पूर्वाञ्चल विश्वविद्यालयको लागि आवेदनहरू नै त्यति धेरै परेको थिएन, त्यसैले हामीले कार्यविधि परिमार्जन गरेर जति पनि एप्लिक्यान्ट्स छ उहाँहरू सबैसँग चाहिँ नि यो प्रस्तुतिमा will allow everybody to present भनेर काम गरिरहेछौँ। यो दुवैमा चाहिँ नि हामीले सेवा आयोगमा उपसमिति, विज्ञहरूको उपसमिति बनाएर अगाडि बढ्छौँ, जुन चाहिँ नि मेरो यो पहिल्यैदेखिको माग थियो।
सो त्यही अनुसार पनि हामी काम गर्दैछौँ र पूर्वाञ्चलमा पनि we are gonna add additional विज्ञ त्यो प्रस्तुतिको बेलामा, सो that the evaluation चाहिँ नि एक्चुअली विज्ञबाटै होस् र फेयर होस् भनेर है। त्यो भयो। त्यसपछि अगाडि तिम्रो कुन दिएको तिमीले मलाई?
ठिक छ, म फिक्स गर्छु।
ल, यसमा चाहिँ नि जुन यो मेरो पहिलो निर्णय थियो नि, यो शिक्षालाई दलीय राजनीतिमुक्त, यसमा कार्यदल बनाएर अगाडि बढेका छौँ। र त्यो मात्र होइन, आज कानुन समितिमा मलाई बोलाइएको पनि थियो। अलिकति फरक, म पहिला सांसद भएर त्यो राखेको संशोधन र मन्त्री भएर के हुन्छ भनेर मैले पनि बुझिरहेको थिएँ। अनि पार्लियामेन्ट एक्जिस्ट गर्दाखेरिसम्म त्यो जुन संशोधनहरू as a member of parliament राखेको थियो, त्यो चाहिँ नि is valid, त्यो इन्भ्यालिड हुँदैन भनेर मलाई धेरै पूर्व सचिवज्यूहरूले कन्फर्म गरेका छन्। र त्यही अनुरूप मैले रिक्वेस्ट पनि के गरेको छु भन्दाखेरि अब चाहिँ नि ढिलो नगरौँ, टियु र केयुबाटै मैले त्यो दुईवटा युनिभर्सिटीमा त्यो संशोधन राखेको थिएँ, कुलपति र सहकुलपति पदेन प्रधानमन्त्री र शिक्षा मन्त्री हुने चाहिँ नि प्रावधान हटाउँ भनेर मैले अनुरोध पनि गरेर आएको छु। त्यो आफ्नै संशोधन भए पनि त्यसलाई म उहाँ समितिमा छलफल गर्नुहोस्, त्यही मोडालिटीमा जाने के मोडालिटीमा जाने, तर स्पिरिट चाहिँ नि क्याच गरेर गइदिनुहोस् भनेर मैले अनुरोध पनि गरेको छु है। अनि उच्च शिक्षामा हाम्रो कार्यदल, विभिन्न कार्यदलहरू गठन भएको छ। एउटा चाहिँ नि छात्रवृत्ति सम्बन्धी कानुनको पुनरावलोकन गर्नको लागि, यो किन भन्दाखेरि यो अनि धेरैजना साथीहरूले एनओसी किन खारेज गर्दैनौ भन्छ। एनओसी चाहिँ छात्रवृत्तिको दफा 3 मै लेखेको कुरा हो, यो यतिकै खारेज हुँदैन होइन। अनि दोस्रो चाहिँ नि हामीले अहिलेसम्म कसलाई छात्रवृत्ति दियौँ, हामीले के पनि गरिसक्यौँ भन्दा हरेक मन्त्रालयलाई पत्र पठाइसक्यौँ, तपाईँको मन्त्रालयमा चाहिँ नि कस्तो खालको ह्युमन रिसोर्स चाहिन्छ होइन, त्यो चाहिँ हामीलाई दिनुहोस्, त्यही अनुसार हामीले काम कारबाही अगाडि बढाउँदाखेरि we can focus on those areas भनेर। त्यसपछि राष्ट्रिय परीक्षा सञ्चालन सम्बन्धी निर्देशिका, यो पनि तपाईँको एक्जामिनेसन बोर्ड जुन यो निर्देशिकामा चलिरहेको थियो, अब प्रेजेन्ट त्यो कुन सालको थियो र अब समय सापेक्षिक बनाउन के गर्नुपर्छ, यो जति हामीले एसईई गरिरहेछौँ अथवा प्लस टूमा गरिरहेछौँ त्यसको विषयवस्तु बुझ्नको लागि पनि यो गरेको भयो होइन। यो गरिसकेपछि we can rework on the security setup.